साथीहरू नमस्कार। यति बेला तपाईहरुले मेरो अगाडि देखिराख्नु भएको छ, नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, गाउँघरमा नाग र यसको साइन्स नेम नाजा नाजा पनि रहेको छ। र अहिले जाडोको सिजन सकिँदै गर्मीको सिजन सुरु हुँदैछ र यो एउटा उदाहरण हो हैन। अब यस्तो सर्पहरू धेरै तपाईहरुको घर वरिपरितिर आउन सक्छ, सचेत रहनु होला र सर्प जुनसुकै सर्प तपाईहरुले देख्नुभयो भने नमारिदिनु होला, कृपया स्नेक रेस्क्युअर सर्प उद्धारकर्ताहरूलाई बोलाइदिनु होला। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ, एकदमै विषालु सर्प हो यो। एकदमै। र सर्प तपाईहरुको घर वरिपरि आयो भने चाहिँ त्यसलाई नचलाइदिनु होला, सर्पदेखि अलिकति डिस्टेन्स बस्नु होला। त्यो सर्पलाई तपाईहरुले चलाउनु जानुभयो, त्यसलाई चाहिँ जिस्काउनु भयो भने मात्र त्यो सर्पले तपाईहरुको बिगार गर्ने हो। त्यो सर्पले चाहिँ आफ्नो ज्यान जोगाउनको लागि तपाईहरुलाई टोक्ने हो। त्यसैले सर्पहरूलाई चाहिँ तपाईहरुले नचलाइदिनु होला, डिस्टेन्समा बस्दिनु होला। त्यसैले सर्प हामीलाई चाहिने चिज हो। सर्पले वातावरण जोगाउँछ, इकोसिस्टमलाई ब्यालेन्स गर्छ। बिहान सूर्यबाट आउने विकिरणलाई सर्पले खान्छ। एकदमै विषालु सर्प हो र तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। यो एकदमै बुढो पनि हो। यसले लगभग निकै टाइमको भयो यो, र यसले भर्खर भर्खर काँचुली फेरेको छ, एकदमै सुस्त अवस्थामा छ हैन। यो चाहिँ यसले काँचुली फेरिसके पछाडि चाहिँ अलिकति फुर्ती टाइपको हुँदैन, सुस्त अवस्थाको हुन्छ। र सर्पहरू चाहिँ अहिले निकै नै कम मात्रामा देखा पर्छ भने अब गर्मीको सिजनमा एकदमै धेरै सर्पहरू देखा पर्छ। तपाईहरुले भन्ने गर्नुहुन्छ, सर्प डुलाउने सपेराहरूले चाहिँ त्यो बिम बजाएर के के बजाएर हल्लाएर सर्पहरू निकाल्छ भन्नुहुन्छ, त्यो चाहिँ एकदम गलत हो हैन। सर्पले चाहिँ त्यो सर्प जुन उनीहरूले चाहिँ डुलाउने सर्प हुन्छ त्यसको त्यो सर्पको चाहिँ दाँत पनि निकालिएको हुन्छ र विष पनि निकालिएको हुन्छ र तिनीहरूले चाहिँ यसरी केही हल्लाउँदाखेरि सर्पको टाउकोमा मलाई लाग्छ कि भनेर यसरी टाउको हल्लाएको हो। यी यहाँ देख्न सक्नुहुनेछ, मैले कुनै बिन पनि बजाएको छैन, कुनै मन्त्र पनि लगाएको छुइनँ। यसरी चाहिँ आफ्नो टाउकोमा लाग्छ कि भनेर यसरी यो वरिपरि घुमिरहेको छ। यी